हामीले बाढी पीडितहरुका लागि केही गर्न भनी सहयोग संकलन गर्ने काम जारी राखेका छौँ। हाम्रा धेरै दर्शकहरूले हामीले सुरु गरेको यस कामका सहयोग पनि गरिरहनु भएको छ। हामी कार्यक्रममा बाढी पीडितहरूलाई सहयोग गर्न हाम्रा दर्शकहरूको जसले पनि गर्नुभएको छ उहाँहरूको नाम र उहाँहरूले दिनुभएको रकमहरू जानकारी गराउँदै आएका छौँ। बैंकमा सिधै जम्मा गर्ने दर्शकहरू कोही हुनुहुन्छ, कोही हामीलाई आएर हस्तान्तरण गर्ने दर्शकहरू हुनुहुन्छ। यी सम्पूर्ण विषयहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ। कथम कदाचित केही नामहरू छुट्न गएमा हामीलाई जानकारी गराउनुहोला, तर सम्पूर्ण विवरण अत्यन्त प्रष्टसँग हामी हाम्रो वेबसाइटमा राख्छौँ, राखी पनि रहेका छौँ भन्दै प्रस्तुत छ यो रिपोर्ट।
हामीले सप्तरीको हनुमाननगर स्थित कोइलाडीका मुसहरहरुको लागि निर्माण गर्न लागेको बस्तीका लागि सहयोग आउने क्रम जारी छ। हामीलाई आयरल्याण्डमा रहेको नेपालीहरुको संस्था नेप्लीज कमिटी लिम्रिकका सदस्य तथा त्यहाँ स्थित नेपालीहरूबाट २,२२,२०२ रुपियाँ, नेपाल तेक्वान्दो संघ अन्तर्गतको इन्टरनेशनल नेप्लीज तेक्वान्दो एसोसिएसन अमेरिकामा आबद्ध नेपाली खेलाडीहरूले संकलन गरेको २,०१,७४६ रुपियाँ, अर्घखाँचीबाट दक्षिण कोरिया पुगेका नेपालीहरूको संस्था अर्घखाँची सम्पर्क मञ्च दक्षिण कोरियाबाट १,१९,५०० रुपियाँ, काभ्रे सम्पर्क समिति दक्षिण कोरियाबाट १,०६,९३८ रुपियाँ प्राप्त भएको छ। यस्तै अमेरिकामा रहनुभएका लक्ष्मण खड्का, सम्झना अधिकारी खड्का र कल्पना अधिकारीले ७१,१११ रुपियाँ, नेपाली समाज भेनी सिटलीबाट ७८,०७७ रुपियाँ, धादिङ सिद्धलेकमा रहेको सत्यवती मावि आदमटारबाट 61 सालमा एसएलसी दिएका विद्यार्थीहरूले संकलन गरेको 50,000 रुपियाँ, बुढानीलकण्ठ नगरपालिका स्थित कपनको रावा रेणुका दिदीबहिनी समूहबाट 50,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै नेसनल ब्याथल एकाडेमी नुवाकोटका विद्यार्थीहरूले संकलन गरेको 10,000 रुपियाँ, चितवनबाट हाल जापान पुगेका रघुनाथ ढुङ्गानाले 10,000 रुपियाँ तथा नुवाकोट सेराकी सावित्री आचार्यको 5,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। साथै इजरायलबाट गुमा उप्रेतीले 10,111 रुपियाँ, फेसबुकको youth group handsome Sunar and beautiful सुनार्नीका सदस्यहरूले संकलन गरेको 72,800 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। युएईबाट दन्दुक योन्जन लामाले 54,554, बहराइनबाट मिलन गुरुङले 27,028 रुपियाँ, साउदीबाट सागर राणाभातले 21,738 रुपियाँ, मिन प्रसाद भण्डारीले युएईबाट 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। साथै जिल्ला जिल्लाहरूमा हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि हामीलाई सहयोग रकम आउने क्रम जारी छ। कपिलवस्तु स्थित बाणगंगाका संरचना महिला कृषि समूहले 10,085 रुपियाँ र लुम्बिनी बहुद्देश्यीय महिला समूहले 5,000 रुपियाँ हाम्रा कपिलवस्तु स्थित टिभी जर्नलिस्ट मनोज श्रीवास्तवलाई हस्तान्तरण गर्नुभएको छ। मलेसियाको जोरबारूमा कार्यरत नेपालीहरूले 76,629 रुपियाँ बाढी पीडितहरूका लागि बस्ती बनाउन सहयोग गरेका छन्। यस्तै फ्रेन्च आर्मीमा French foreign legion second regiment of प्यारासुटमा कार्यरत नेपालीहरूबाट संकलित 2 लाख रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै मियाङ नेपाली समाज दक्षिण कोरियाबाट 1,70,000, नेपाली सेवा समाज जिन्सन दक्षिण कोरियाका 31 जना नेपालीबाट संकलित 1,08,000, डिएक्सन युए नेपाल परिवारका भानुभक्त धमला सहितको टिमबाट 1,01,000 रुपियाँ, इजरायलमा रहनुभएका भरत नेउपाने, सीता चुन्दाल, देवी विश्वकर्मा र इन्दिरा सुवेदीबाट 84,000 रुपियाँ प्राप्त भएको छ। यस्तै मिलन समाज टोखा नगरपालिका 8बाट 18,100, मल्ल परिवारबाट 10,500 तथा अमेरिकाबाट शोभा श्रेष्ठले 88 अमेरिकी डलर हामीले पठाउनु भएको छ। हाम्रा अन्य धेरै दर्शकले न्यूज 24 जनता बैंक विपत्ति राहत कोषमा डाइरेक्ट रकम जम्मा गर्नु भएको छ। ती सबै नामहरू हामीले समेट्दै जानेछौँ।